पहिलो पल्टक रवि लामिछानेलाई लाग्यो निकै नै ठुलो झड्का। हर्क सापाङले बैठक बहिष्कार गरे। गगन कुमार थापा र केपी शर्मा ओली पनि किन गएनन् बैठकमा, यसबारे पुरै जानकारी। सर्वदलीय बैठकमै रवि लामिछाने एक्लिए हर्क सापाङको विद्रोह। शीर्ष नेताहरूले रवि लामिछानेको निमन्त्रणा किन गरे बेवास्ता? रवि लामिछानेको बैठकमा किन आएनन् केपी शर्मा ओली र गगन कुमार थापा? हर्क सापाङले त सिधै गरे बहिष्कार, यसबारे पुरै जानकारी। र छिमेकी राष्ट्र भारतपछि रवि लामिछानेमाथि पर्यो यस्तो दबाब। रवि लामिछानेको शक्ति परीक्षण के असफल भएकै हो त? किन रवि लामिछानेलाई नेताहरूले अविश्वास गर्न थाले? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू रवि लामिछाने समर्थन हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकै नै ठुलो झट्का लागेको छ भने रवि लामिछानेको भारत भ्रमणपछि भने अहिले रवि लामिछानेमाथि निकै नै ठुलो दबाब बढेको छ भने त्यस्तै शीर्ष नेताहरूले नै अहिले रविमाथि अविश्वास गरेका छन्। संसदको अनेक लफडा र आफ्नो भारत भ्रमणपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो सर्वदलीय बैठक बोलाएका थिए भने सो बैठकमा सभापति रवि लामिछानेले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका अध्यक्ष सभापति सहित एक दलबाट दुईजना नेताको उपस्थिति माग समेत गरेका थिए। तर यो बैठकलाई नयाँ दल श्रम सांस्कृतिक पार्टीले भने पुरै बहिष्कार गरेको छ भने हिजो बिहान 9 बजे सिंहदरबारमा बसेको बैठकमा श्रम सांस्कृतिक पार्टीका कुनै पनि प्रतिनिधिहरू सहभागी नभए लगत्तै श्रम सांस्कृतिक पार्टीका शीर्ष नेताहरूले भने रवि लामिछानेको अहिले चर्को आलोचना गरेका छन्। उनीहरू हर्क सापाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीको जुन निर्णयले सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेलाई निकै नै ठुलो झट्का लागेको छ भने सर्वदलीय बैठक श्रम सांस्कृतिक पार्टीले बहिष्कार समेत गरेको छ। कि उक्त बैठकमा हर्क सापाङ स्वयं उपस्थिति हुन नसकेपछि अन्य नेता तथा सांसदहरूलाई सामेल गराउन सक्ने अवस्था पनि नरहेको जानकारी प्राप्त भएको छ भने तर हर्क सापाङले आफ्नो कुनै प्रतिनिधि बैठकमा पठाएनन्, सो कारण पनि उनले बैठक बहिष्कार गरेको प्रष्ट भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनेपछि हर्क सापाङ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले निकै नै रुष्ट समेत बनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सो अभिव्यक्तिपछि बसेका सबै संसद बैठक श्रम सांस्कृतिक पार्टीले अवरोध गर्दै आएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्ति सच्याउँदै माफी माग्नु पर्ने हर्क सापाङको माग समेत रहेको छ। त्यस्तै नेपाली कंग्रेसका सभापति गगन कुमार थापा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि रवि लामिछानेलाई अहिले पत्याएका छैनन् भने रवि लामिछानेले आह्वान गरेको बैठकलाई नेपाली कंग्रेसका सभापति गगन कुमार थापा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि महत्त्व नदिएपछि अहिले यो विषय भने नेपालको राजनीतिमा निकै नै चर्चित बनेको छ। बैठकका लागि रवि लामिछानेले पार्टी सभापति र अध्यक्षको हैसियतमा गगन कुमार थापा तथा केपी शर्मा ओलीलाई नै उपस्थिति हुन आग्रह समेत गरेका थिए भने तर यो बैठकमा गगन कुमार थापा र केपी शर्मा ओली दुवै उपस्थिति भएका थिएनन् भने उनीहरूले पार्टीका तर्फबाट अन्य नेताहरूलाई मात्र बैठकमा पठाएको जानकारी प्राप्त भएको छ। बैठकमा नेपाली कंग्रेसको तर्फबाट संसदीय दलका नेता भीष्मराज र नेकपा एमालेको तर्फबाट प्रमुख सचेतक एन महर सहभागी भएका थिए भने नेकपा र राप्रपाले नेतृत्व तह नै सहभागी सर्वदलीय बैठकलाई प्रतिपक्ष दलहरू नेकपा र राप्रपाले भने प्राथमिकता दिएका छन्। यो बैठकमा नेकपाको तर्फबाट संयोजक माधव नेपाल सहभागी भएका थिए भने दाहाल प्रचण्डको स्वास्थ्यमा केही समस्या भएकै कारणले गर्दा माधव कुमार नेपाल सहभागी भएको जानकारी प्राप्त भएको छ। उनीसँगै सांसद वर्षमान पुन पनि बैठकमा सहभागी भएका थिए भने उता राप्रपाबाट पनि रविको आह्वानलाई मनन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै सहभागी भएका थिए भने त्यसै अहिले बैठकको निकै नै चर्चित बनेको छ। उनीहरू हिजो भएको सर्वदलीय बैठकमा के के भएको थियो भन्ने विषयमा आम नेपाली दर्शक श्रोताहरूको चासो बढेको छ। लामिछानेले भारत भ्रमण र संसद अवरुद्ध भइरहेको बेला बोलाएको बैठकमा मुख्य दुई विषयमा छलफल केन्द्रित भएको देखिएको छ, जसमा रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी दिएका थिए भने अर्कोतर्फ सरकारको काम कारबाहीमा पनि दलहरूको सुझाव समेत मागिरहेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेको भारत भ्रमण ब्रिफिङमा दलहरूले विदेश मामिलामा गम्भीर हुन र सरकारको काम कारबाहीको सम्बन्धमा केही परिपक्वता भएर प्रस्तुत हुन सुझाव समेत दिएका थिए। तर बैठकमा जे जस्तो विषयमाथि छलफल भए पनि सत्तारूढ दल रासोपाले थालेको सर्वदलीय बैठकको सुरुवातलाई सकारात्मक रूपमा अहिले हेरिएको छ। बैठकले सरकारको काम कारबाही तथा विदेश मामिलाप्रति राज्यले अवलम्ब गर्ने नीतिलाई एकता रूप दिलाउन सहयोग समेत पुर्याएको छ भने यदि यस्ता बैठक निरन्तर भइरहे दलीय द्वन्द्व हट्दै सदन र सरकार पनि सकारात्मक ढङ्गले अघि बढ्ने निश्चित रहेको छ। रासोपाको यो कदमलाई विपक्षी दलका केही नेताहरूले सकारात्मक रूपमा अहिले लिएका छन् भने आगामी दिनमा पनि सत्ता पक्षले आफ्नो ठुलो दल हुनुको अहमलाई त्यागेर सबै दलको सुझाव मनन गर्दै लोकतान्त्रिक अभ्यासको सुरुवात गर्नु नै उचित हुने देखिएको छ।